आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा आज हामीले जेनजी आन्दोलनबाट मुलुकको निजी क्षेत्र र अर्थतन्त्रमा परेको प्रभावको बारेमा छलफल गर्दैछौँ र भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा 24 गतेको आन्दोलनको क्रममा विभिन्न समूह र पक्षबाट राष्ट्रिय सम्पत्तिको ठुलो क्षति पुगेको छ। सरकारी सम्पदाहरू, सरकारी भवन र सरकारी सम्पत्तिका साथसाथै निजी व्यावसायिक सङ्घ संस्थाहरूमाथि तोडफोड गरियो, जलेर नष्ट भएको अवस्था छ। राष्ट्रिय सम्पत्तिमा भएको क्षतिको अहिले पुनर्निर्माण र पुनर्स्थापन गर्नुपर्ने भएको छ। निजी क्षेत्रले पनि ठुलो नोक्सानी भएको विवरण सार्वजनिक गरिसकेको छ र समग्रमा मुलुकको अर्थतन्त्र अब कसरी माथि उठ्न सक्छ र लगानीकर्ताहरूमा लगानीको विश्वास कसरी आर्जन गर्ने र आन्तरिक लगानी र विदेशी लगानी यस्तो अवस्थामा आउन सक्छ कि सक्दैन, अन्तरिम सरकारले अब निजी क्षेत्रको मनोबल बढाउन लागि, अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र आज युवाहरूले उठाएका मुद्दाहरू, भ्रष्टाचार चाहिँ बढेको छ अथवा सुशासन हुन सकेन भन्ने जुन जेनजी पुस्ता, युवा पुस्ताको माग रहेको छ, आज व्यथिति सरकारी चाहिँ संरचनाहरूमा, सरकारी कार्यालयहरूमा र विभिन्न खालको सेवाग्राहीहरूले पाएको दुःखको कष्टको कारणले गर्दा पनि आज युवा पुस्ता आन्दोलित भएको अवस्था छ। यिनै सन्दर्भमा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा भएको क्षति विवरण पनि आइरहेको छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष किशोर प्रधान हुनुहुन्छ। उहाँ पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घको पनि पूर्व अध्यक्ष हुनुहुन्छ भने मोरङ उद्योग व्यापार सङ्गठनका पूर्व अध्यक्ष, जेसिसका पूर्व अध्यक्ष तथा हाल राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडका सल्लाहकारको रूपमा रहनुभएका चाहिँ किशोर प्रधानसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार नवराज भाइ।
विशेष गरी तपाईँ उद्योग वाणिज्य महासङ्घ निकै सक्रिय, लामो समय उद्योग वाणिज्य महासङ्घमा बिताउनु भएको र हिजो आज चाहिँ बाहिर कता हराउन थाल्नु भएको छ, विदेशमै हुनुहुन्छ कि यतै हो कि
होइन होइन, म स्वदेशमै छु, म हराएको पनि छैन, तपाईँले नबोलाएको मात्रै हो। नबोलाएपछि हराएकै सम्झिनु पर्यो।
होइन? जस्तो अब यहाँले जुन मुद्दाहरू उठाइरहनु भएको थियो महासङ्घमा रहेर पनि यो निजी क्षेत्रका समस्यालाई उठान गरिरहनु भएको थियो र विशेष मोफसलको मुद्दाहरूलाई पनि राम्रोसँग बुझ्नु भएको छ। आज हामीले स्टुडियोबाट मोफसलबाट चाहिँ यहाँलाई नै पहिलोचोटि बोलाएका छौँ कि अहिले काठमाडौँ उपत्यका लगायत चाहिँ देशभरि ठुलो जनधनको क्षति भएको छ। भदौ 23 र 24 गते विशेष गरेर के छ अहिले काठमाडौँ उपत्यका बाहिर पनि जाउँ।
नवराज भाइलाई म एउटा सानो चाहिँ एउटा सानो कथा नभनौँ, एउटा चाहिँ एउटा उपयोगी कुराबाट चाहिँ म तपाईँसँग सुरु गर्न चाहन्छु। हिन्दू धर्मावलम्बीहरूले हाम्रो मृत शरीरलाई किन जलाउँछ, मृत शरीर जलाउनुको कारण के हो भन्ने कुरा चाहिँ तपाईँलाई म पहिले भन्न चाहन्छु। किन जलाउँछ भने एकपटक चाहिँ हाम्रा देवता र दानवहरूको बिचमा ठुलो युद्ध भयो। युद्ध हुँदाखेरि देवताहरूले चाहिँ दानवहरूलाई सधैँ मार्ने र राति चाहिँ जुन अब त्यो उसपछि लडाइँपछि सुत्न गएपछि बिहान हेर्दाखेरि त्यो मृतक जति पनि दानवहरू चाहिँ फेरि जीवित हुने। देवताहरू बडा छक्क परे, के कारण रहेछ भन्दाखेरि त तपाईँको शुक्राचार्य जुन हुनुहुन्थ्यो उहाँ चाहिँ दानवहरूको चाहिँ गुरु। शुक्राचार्यलाई चाहिँ भगवान शङ्करले चाहिँ एउटा के वरदान दिनुभएको रहेछ भने तैँले मरेको मान्छेलाई पनि तँ चाहिँ जियाउन सक्छस् भन्ने वरदान दिनुभएको कारणबाट चाहिँ उसले जति पनि मर्थ्यो राक्षसहरू त्यसलाई राति नै उठ चाहिँ ऊ जीवनदान दिएर चाहिँ भोलि लड्नको लागि तयार गर्थ्यो। अब यसो भयो भने त समस्या भयो। त समस्या भएपछि के हो भने अनि अब भगवान्हरूले चाहिँ सूर्यदेवलाई चाहिँ बोलाउनु भयो र सूर्यदेवलाई के रिक्वेस्ट गर्नु भने सूर्यदेव अब यस्तो समस्या पर्यो, अब हामीले कसरी समाधान गर्ने? अनि सूर्यदेवले के भन्नुभयो भने चिन्ता नगर्नुहोस्, समस्याको समाधान चाहिँ म निकाल्छु। त्यो कसरी निकाल्नुभयो सूर्यदेवले भने मर्ने बित्तिकै उसलाई जलाइदिनु भयो, आफ्नो शक्तिले जलाइदिनु भयो, भोलि उठ्नै पाएन र देवताहरूको जित भयो। यस्तै अहिले चाहिँ नयाँ युवा पिँढीहरूले जुन प्रकारले भ्रष्टाचारको निवारण गर्नको लागि जुन प्रकारको आवाज उठाउनुभयो, सुशासनको आवाज उठाउनुभयो, यो आवाज हामीले पनि युवा अवस्थादेखि नै उठाएको, आज 30 वर्ष अवस्थादेखि नै उठाइरहेको छु। तर देशमा त्यो भ्रष्टाचार अन्त भएको थिएन। झन्डै झन्डै 2046 सालपछि, 63 सालपछि त झन् यो तपाईँलाई भ्रष्टाचार त यति यो सीमामा बढ्यो, कुन क्षेत्रमा थिएन? प्रहरीमा थिएन कि, तपाईँलाई मालपोतमा थिएन कि, के अरे प्रशासन, कुनै पनि क्षेत्र यस्तो बाँकी थिएन जहाँ भ्रष्टाचार थिएन। त आजको जेनजी पुस्तालाई उद्योगी व्यवसायीको हैसियतले एउटै कुरा के भन्न चाहन्छु भने, सूर्यदेव जस्तै त्यो भ्रष्टाचार अन्त गर्ने जुन उहाँले चाहिँ लिनुभएको छ, एउटा अटोट उहाँहरूले लिनुभएको छ। अब हामी त युवा पिँढीबाट अगाडि बढिसक्यौँ, त्यो युवाहरूले त्यो भ्रष्टाचारलाई अन्त गर्नुपर्छ र अन्त गरेपछि एउटा नयाँ चाहिँ निर्माण, यो देशको अर्थतन्त्रको नयाँ निर्माणतर्फ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध छ। र उद्योगी व्यवसायीको हकमा जहाँसम्म भन्नुभयो, उद्योगी व्यवसायी हिजो पनि पीडित थियो, तपाईँलाई 46 सालदेखि अहिलेसम्म पीडितै छ। जहिले पनि सरकारले पनि उद्योगिक व्यवसायलाई शोषण गर्ने, तपाईँलाई के अरे पोलिटिकल पार्टीले उद्योगिक व्यवसायलाई शोषण गर्ने र हुँदाहुँदा अहिलेका पुस्ताले पनि उद्योगिक व्यवसायकै चाहिँ तपाईँको धनजनको नष्ट गर्ने। म त युवा पिँढीहरूलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, के त्यो जनधनको चाहिँ क्षति चाहिँ देशको क्षति होइन, तपाईँको क्षति होइन? तपाईँले सोच्नुपर्ने हो नि त। ठिक छ, कुनै
तर अब यो अहिले युवा पुस्ताको नाममा अन्य पक्षहरू अन्य समूहहरू आएर 24 गतेको जुन आक्रमण गरे भन्ने कुरा छ, तपाईँले अघि सुरुमा एउटा कथाबाट नै अब एउटा भनौँ न एउटा चाहिँ मान्यता विश्वासबाट आफ्नो भनाइराख्नु भएको छ। त्यस्तै कुरा जस्तो भ्रष्टाचारको अन्त हुन सकेन, यो भ्रष्टाचार किन बढ्यो होला, के कारण यसमा? अब जस्तो भनौँ यसमा चाहिँ उच्च चाहिँ भनौँ न कर्मचारी होइन, राजनीतिज्ञ, व्यापारिक वर्ग पनि जोडिन्छ भ्रष्टाचारमा आउँदाखेरि। तिन चारवटा चाहिँ भनौँ न संयन्त्र नमिल्दा हुँदैन भ्रष्टाचार।
एउटा कुरा तपाईँलाई के भन्छु, मैले तपाईँको यो टेलिभिजन माध्यमबाट पनि मैले धेरै पटक भनिसकेको छु, दोषी व्यापारी पनि हो। तपाईँलाई दोषी व्यापारी अगर नभएको भए भ्रष्टाचारको यो सीमासम्म बढ्ने थिएन। किनभने व्यक्तिगत स्वार्थ, निहित व्यक्तिगत स्वार्थलाई लिएर उद्योगिक व्यवसायीहरू सम्बन्धित निकायमा पुग्छन्, कर्मचारी कहाँ पुग्छन् र चाहिँ तपाईँको राजनीतिक क्षेत्रमा पनि पुग्छन्, जहाँ उसले लेनदेनको व्यापारबाट आफ्नो कामलाई चाहिँ पुरा गर्ने प्रयास गर्छ। तर मेरो अर्को पनि भनाइ के छ भने, मैले दिएँ भन्दैमा तपाईँ देशको चाहिँ एउटा सक्षम कर्मचारीको हैसियतले देशको सेवा गर्नको लागि तपाईँलाई सरकारले दिएको पैसा हुँदाहुँदै पनि तपाईँले हामीसँग किन लिने, तपाईँले लिन भन्न सक्नुपर्ने अवस्था किन भएन? त्यो यो दोष भनेको कर्मचारीलाई र व्यवसायीलाई मात्रै होइन कि समसामयिक रूपमा पोलिटिकल पार्टीलाई मात्रै होइन, तिनैजना दोषी छ भनेर मेरो न मैले चाहिँ आफूले आकलन गरेको, मैले अनुभव गरेको यो 34, 35, 36 वर्षको मेरो उद्योगिक वाणिज्य सङ्घसँग सम्पर्क भएको उद्योगिक व्यवसाय भएको हैसियतले, हुन त म 50 वर्षभन्दा बढी नै मेरो अनुभव छ, तर जुन अनुभव अहिले के अरे एउटा सङ्गठित रूपमा अनुभव भएको मैले के देखाएको छु भने दोषी तिनैजना छ,
भनेको भ्रष्टाचारकोमा चाहिँ कर्मचारी, नेता, व्यापारी।
यस नेता र व्यापारी। यसमा कोही पनि एकजना अडिग भएको भए, म दिन्न भन्ने भएको भए तपाईँ नदिकन तपाईँले काम गर्न सक्नुहुन्थ्यो।
अब यो खालको सिस्टम किन बस्न सक्यो? जस्तो हामीले पञ्चायत शासन पनि हेऱ्यौँ, 46 47 हेऱ्यौँ, 62 63 पछि हेऱ्यौँ, विभिन्न खालको क्रान्तिकारी सङ्घ संस्थाहरू पनि आए, सङ्घ राजनीतिक पार्टीहरू आए होइन, हामी गणतान्त्रिक व्यवस्थामा नै आयौँ भने किन सुधार भएन त?
यो सुधार नहुनेमा धेरै कारणहरू छ। त्यसमा मूल कारण के हो भने लोभ। लोभले मान्छेलाई के भयो भने नि, जो मान्छेको एबिसिडी थियो, जो मान्छे चप्पल लगाएर हिजो हिँड्थ्यो, पोलिटिकल पार्टीका नेताहरू जसले घर घरमा सेवा दिन्थ्यो, त्यसको नाम, त्यसको इज्जत प्रतिष्ठा बडो राम्रो थियो। तर उसले के गर्यो भने जब पोलिटिकलमा, जब नेसनल पोलिटिक्समा आएपछि उसले के देख्यो भने मलाई घर बनाउनु पर्छ, मलाई गाडी चढ्नुपर्छ, मलाई सुट सिलाउनुपर्छ, मेरो छोरीलाई चाहिँ ब्याग 2.5-3 लाखको ब्याग दिनुपर्छ, 4 लाखको ब्याग, मेरो छोराको यस्तो पढाइ हुनुपर्छ भन्ने सोच, त्यो लोभ, त्यो प्रलोभन के हो भने त्यहाँबाट
तर राजनीतिसँग जोडिँदा त निजी क्षेत्र उद्योगिक व्यापारी पनि जोडियो नि त।
होइन दुईटा कारण छ। हेर्नुहोस्, तपाईँलाई के छ भने व्यापारी जोडिएको हो, तर के छ भने तपाईँलाई भन्छु, तपाईँ होइन होइन स्रोत छ।
स्रोत त व्यापारमै छ, उद्योगमै छ, होइन?
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने म काम गर्ने व्यक्ति तपाईँ कहाँ गएँ, म तपाईँ पोलिटिकल पार्टी अथवा तपाईँ नेपाल सरकार कर्मचारी, ठुलो कर्मचारी, तपाईँले मेरो काम नगरेपछि मेरो करोडौँ रुपियाँको लस त हुने भयो। अनि व्यापारी त के छ भने लस भन्दा पनि समयलाई एडजस्ट गरेर लस तपाईँलाई दिएर पनि अगर उसको लस कम हुन्छ भने तपाईँलाई दिन तयार हुन्छ। यो तपाईँको संसारमा कहीँ पनि, इभन तपाईँको विश्वभरि नै लेनदेनको प्रथा छ, तर यहाँ चाहिँ के छ भने अति भयो क्या,
यस्तो प्र्याक्टिस चाहिँ बढी नै भयो, बढी मात्रामा। यो
बढी यहाँ चाहिँ अति भयो। तपाईँलाई सानो सानो कुरामा पनि जुन कुरा सजिलैसँग हुने कुरा
अघि तपाईँ सुरुमा भन्नुभएको थियो भ्रष्टाचार चाहिँ यहाँले अघि भन्नुभयो नि मालपोत, भूमि सुधार, नापी, कर कार्यालय, यातायात, श्रम कार्यालय, प्रहरी प्रशासन,
प्रहरी तपाईँको सबै ठाउँमा भ्रष्टाचारको चाहिँ श्रृङ्खला यसरी इन्जेक्ट भयो कि हाम्रो शरीरको रगतको सबै अङ्गले चाहिँ त्यो भ्रष्टाचार बाहेक केही पनि देखेन।
जहाँ सेवाग्राही प्रत्यक्ष रूपमा काम गर्न जान्छन् त्यहाँ भ्रष्टाचार बढ्यो।
त्यहाँ भ्रष्टाचार भयो। त्यसले गर्दा के हो, मान्छेहरूलाई चाहिँ अथाह भयो, मान्छेहरूले सहन नसक्ने। अब अहिलेको युवाहरू,
अब अलिकति म यसमै गएँ, तपाईँकै विषयमा आएँ। जस्तो युवाको आक्रोश बढ्यो या अहिले अन्तरिम सरकार गठन भएको छ, अब अन्तरिम सरकारसँग तपाईँहरूको अपेक्षा के त?
अब हेर्नुहोस्, हामीले चाहिँ अन्तिम सरकारसँग एउटै अपेक्षा के गरेका छौँ भने हाम्रो जीवधनको सुरक्षा भयो होस्, नम्बर 1, र हाम्रो चाहिँ व्यवसायको सुरक्षा भयो भने मात्रै हामी व्यवसाय गर्न सक्छौँ।
सुरक्षाको प्रत्याभूति हुनु पर्यो।
हो, व्यवसाय, किनभने तपाईँलाई व्यवसाय गर्नको लागि सबभन्दा पहिले सुरक्षा। अब आज तपाईँको हामीले सुरक्षा नपाएर हामीले व्यवसाय गर्न नसके भने तपाईँको बाहिरबाट विदेशी व्यवसायीहरू कसरी यहाँ तपाईँको आउँछ लगानी गर्न? लगानीकर्ताहरू त आउनै सक्दैन। त आजको दिनमा यो देशमा लगानीकर्ताको अति आवश्यकता छ। यो देशको अर्थतन्त्र अहिले हेरौँ न, जिडिपी घटेर कति भइसक्यो, अहिलेको प्रक्षेपण वर्ल्ड ब्याङ्कको 2.6 को हाराहारीमा छ। अब यसरी गऱ्यो भने त हामी त भोलि त कङ्गाल हुन्छौँ नि।
2.1% को प्रक्षेपण गरिएको छ।
प्रक्षेपण। अब हेर्नुहोस् त, यस प्रकारले तपाईँलाई के हुन्छ भने यो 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 यस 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 बेलामा कोही पनि संसारको व्यक्ति, कुनै पनि उद्योग व्यवसाय यहाँ आउन चाहन्छ?
यो एउटा विषय आएको,
आज तपाईँले हेर्नुहोस्, तपाईँले देखिहाल्नुभयो, सानो सानो देशले पनि हाम्रो भिसा नदिने व्यवस्था चाहिँ गरिरहेछ। त के हो त यो?
भिसाको कुरा एउटा आयो, अनि अर्को एउटा भारूमै यहाँ आज उद्योग व्यवसायले कर्जा लिने भनेर भारतीय रिर्जभ ब्याङ्कले जुन प्रस्ताव अगाडि सारेको छ, जसमा अहिले गम्भीर बहस भइरहेको छ, के यो आवश्यक छ कि छैन, यो विषम परिस्थितिमा यो कुरा किन उठ्यो भन्ने पनि छ। तपाईँ अब निजी क्षेत्रको नेता भएको हुनाले मैले प्रश्न सोधेको कि भारतीय रिर्जभ ब्याङ्कबाट भारूमै कर्जा लानुहोस्, उतै व्यापार गर्नुहोस्, यतै व्यापार गर्नुहोस् भन्ने कुरा के हो?
यसमा दुईटा चिज छ। राष्ट्रियताको कुरा एउटा विचार गर्नुपर्ने र बहुत संवेदनशील कुरा।
किन अहिले कठिन अवस्थामा यो कुरा आयो नि त।
अनि मैले तपाईँलाई भने राष्ट्रियताको विषयलाई ध्यानमा राखेर हामीले राष्ट्रको उन्नतिको लागि चाहिँ आफ्नो ब्याङ्कहरू सक्षम छ कि छैन पहिले त्यसमा अहिलेको हिसाबले त आफ्नो ब्याङ्क, हाम्रो ब्याङ्कहरू सबै सक्षम छ। सक्षम हुँदाहुँदै पनि हाम्रो भारतीय रिर्जभ ब्याङ्कले चाहिँ हामीलाई त्यो सुविधा दिनु अर्थ के हो भने विशेष किसिमको एउटा चाहिँ पहलको लागि ल तिमीहरू गरे अझ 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 तपाईँ राम्रो गरी खाऊ भनेर उनीहरूले चाहिँ एउटा प्रोत्साहन दिएको। अब हाम्रो लागि त्यो कर्जालाई सही तरिकाबाट उपयोग गर्ने बाटो छ कि छैन भन्ने कुरा त हाम्रो यहाँको विशेषज्ञहरूले, हाम्रो यहाँको चाहिँ भनौँ न प्रशासकीय राष्ट्र ब्याङ्कले हेर्नु पर्यो।
राष्ट्र ब्याङ्क के
कस्तो हुन्छ भने तपाईँलाई के देखेको छ अहिलेसम्म चाहिँ, अहिलेसम्मको प्रथा के छ भने कुनै पनि उद्योगिक व्यवसायीले लिएको कर्जालाई सही दिशामा उपयोग गरेको छ कि छैन भन्ने कुराको पनि चाहिँ तपाईँको ब्याङ्क, राष्ट्र ब्याङ्कलाई त्यसको जानकारी छैन। हिजो पनि थिएन, आज पनि छैन र मलाई लाग्छ भोलि पनि हुन्छ कि हुँदैन थाहा छैन। त त्यही चिज भोलि हामीलाई विदेशी ब्याङ्क जस्तो भारतीय रिर्जभ ब्याङ्कले हामीलाई कर्जा दिँदाखेरि हामीले कसले उसको मोनिटरिङ गर्ने उपायको, तपाईँलाई दिएको कर्जाको सही उपयोग भयो कि भएन, त्यसमा कति कमायो भन्ने कुराको र त्यो चिज कर्जा दिने भनौँ न सही ठाउँ हो कि होइन भन्ने हाम्रो देशमा एउटा कर्जा दिने परम्परा तपाईँको बडा विचित्र छ।
त्यसो भारतीय रिर्जभ ब्याङ्कबाट हामीले कर्जा लिएर आउँदाखेरि हाम्रो परनिर्भरता झन् भारतसँग बढ्ने भयो नि त, बढ्ने भयो।
बढ्ने भयो।
अनि यसमा भारतीय जस्तो पनि अहिले पनि हामी कहाँ सङ्कटको अवस्थामा हाम्रो रकम पुँजी भारततर्फ पलायन हुन्छ भनिन्छ होइन, भोलि फेरि उतै गएर बस्ने, उतै व्यापार मौलाउने, हाम्रो चाहिँ अप्ठ्यारो पर्ने अवस्था त आउँदैन नि।
अब मैले तपाईँलाई अघि नै भने होइन, हाम्रो ब्याङ्कले सक्षमता हुँदाहुँदै पनि भारतीय ब्याङ्कले हामीलाई कर्जा दिन्छु भन्नुको अर्थ के हो भन्ने कुराको त्यसको निर्कोल पहिले हाम्रो व्यवसायीले अथवा राष्ट्र ब्याङ्कले निकाल्नु पर्यो।
हामीसँग नभए पो तपाईँसँग माग्ने त, मै तपाईँलाई दिन तयार छु, तपाईँको ल्याउनुहोस् प्रोजेक्ट चाहिँ दिन तयार छु भनेर ब्याङ्कहरू रेडी छ भनेपछि म अर्को उहाँसँग किन कर्जा माग्न जाने, पहिलो कुरा। र उहाँले दिनुहुन्छ भने या त हामीलाई चाहिँ यहाँको ब्याङ्कले दिएको चाहिँ इन्ट्रेस्ट रेटभन्दा आधा रेट अथवा चाहिँ 75% को हिसाबले दिने हो भने हामी उहाँ लिनु, त्यही रेटमा दिने हो र हाम्रो ब्याङ्क सक्षम छ भने हामीले तपाईँसँग कर्जा नलिकन हामी बाहिर किन जाने? बाहिर जाँदाखेरि तपाईँले भने जस्तो हाम्रो सबै पैसा फेरि फिर्ता त्यहीँ जान्छ नि त, हामीले कमाएको पैसाको ब्याजको सबै पैसा त्यहाँ जान्छ। अहिले त ब्याज हाम्रो आफ्नै ब्याङ्कमा बस्छ नि त, आफ्नो ब्याङ्कको हाम्रै प्रोडक्ट
धितो लिलाम भयो, कालो सूचीमा पऱ्यो भने के गर्ने?
के गर्ने, त्यो सबै कुराहरू हुन्छ। त्यस कारणले चाहिँ अहिलेको हिसाबले चाहिँ उहाँले सदाशयता देखाउनु आफ्नो ठाउँमा ठिक होला हगि भारतीय रिर्जभ र्बैंकले, तर पहिले चाहिँ हाम्रै राष्ट्र ब्याङ्कले यो बुझ्नुपर्छ कि हामी सक्षम छौँ कि छैनौँ। जब हामी सक्षम छौँ भने किन बाहिर कर्जा लिने, कर्जा किन लिने?
यस्तो कठिन अवस्थामा यो प्रस्ताव आएको बेलामा वर्तमान सरकारको नेतृत्वलाई के भन्न चाहनुहुन्छ?
म त एउटै कुरा भन्न चाहन्छु अहिलेको नेतृत्वलाई, हालाकि उहाँ पनि विराटनगरकै हुनुहुन्छ, सुशीला कार्की विराटनगर, उहाँसँग मेरो हम्बल रिक्वेस्ट के छ भने कि आफू सक्षम हुँदाहुँदै हामीले अरूको भर पर्नु हुँदैन।
सुशीला कार्कीको जुन अहिले अन्तरिम सरकार नेतृत्व गरिरहनु भएको छ होइन,
त्यस कारणले त्यो सक्षमतालाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ र सही प्रयोग गर्नुपर्छ, देशको विकासको लागि प्रयोग गर्नुपर्छ।
यो अहिलेको यो अवस्था गम्भीर अवस्था हो।
व्यक्तिगत गम्भीर अवस्था छ, अहिलेको अवस्था एकदम गम्भीर अवस्था छ। तपाईँले देख्नुभयो बार बार अहिले सोसल मिडियामा प्रशस्त को के के भन्ने कुराहरू दुनियाँभरको आइरहेको छ। यो सोसल मिडियाको कुराहरूलाई पनि हामीले ठाडै एभोइड गर्न सक्दैनौँ। अब रहेको कुरा के छ भने हामीले संवेदनशील तरिकाबाट यहाँका उद्योगिक व्यवसायीसँग छलफल गर्नुपर्छ। मैले त तपाईँलाई साँच्चै भनौँ भने यस्तै विषयहरूलाई लिएर हाम्रा अध्यक्षजी हुनुहुन्छ चन्द्र ढकालजी, हाम्रो नेपाल चाहिँ उद्योग वाणिज्य महासङ्घको, उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ, अहिले तपाईँको सबभन्दा सही समय हो तपाईँको उद्योगिक व्यवसायीलाई सिँगै देशभरिका उद्योगिक 70 जिल्लामा हाम्रो नेटवर्क छ, 140-45वटा हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घ छ र झन्डै झन्डै 15 लाखभन्दा बढी हाम्रो सदस्य छ। भनेपछि तपाईँले कमसेकम चाहिँ सबै उद्योगिक व्यवसायीहरू जुन सबै 75 जिल्लाको अध्यक्षहरूलाई बोलाएर एउटा राष्ट्रिय भेला गराउनुहोस्। राष्ट्रिय भेलाबाट त तपाईँको म्यासेज हुन्छ कि हामी सङ्गठित छौँ र सङ्गठन हामीलाई परेका मार्काहरूले चाहिँ अब कसैले पनि हामीलाई मार्का नपारिदियोस्, किनभने हाम्रै छोराछोरीहरू त छन् सबै गएका, अहिले जेनजी पुस्ताका छोराछोरी हाम्रै हो नि, बाहिरको त मान्छे त कोही पनि होइन। त्यस्तो पुस्तालाई चाहिँ हामीले म चाहिँ कसरी चाहिँ गलत दिशामा लग्यौँ त, गलत दिशामा किन गयो त, अथवा यो उसको माग जायज भए तापनि जुन अहिले जलाउने तोड्ने अथवा मर्ने मार्नेको अवस्था त हामीले गर्नु भएन नि। हामी त यति पीडित छौँ हेर्नुहोस्, उद्योगिक व्यवसायीहरू त तपाईँको भनिहाल्ने 46 सालदेखि अहिलेसम्म शान्तिले कोही बस्नै सकेका छैन कुनै पनि व्यवसायीहरू। त्यसैले गर्दाखेरि तपाईँको पलायन भएका हाम्रा चाहिँ हुने भोलिका उद्योगिक व्यवसायीहरू सबै विदेश पलायन भएको कारण किन त? यही हो कारण। किनभने जबसम्म तपाईँले शान्ति र प्रतिभूति दिन सक्नुहुन्न उद्योगिक व्यवसायीहरूलाई, तबसम्म उनीहरूका छोराहरू विस्थापित हुँदै जान्छ। त त्यो अवस्थालाई चाहिँ ध्यानमा राखेर चाहिँ सबै मेरा युवा पुस्ताका मेरा भाइ भतिजा छोरा नाति जति पनि छ सबैले त्यो कुरालाई विचार गर्नुपर्ने थियो क्या।
म आउँछु, यो यहाँ धेरै गम्भीर विषय उठान गर्नुभएको छ। दर्शकवृन्द, अहिले हामीसँग स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष किशोर प्रधान हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको समसामयिक विषयमा हामीले कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष किशोर प्रधान हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
जस्तो अहिलेको कठिन अवस्था छ, यहाँ उद्योग वाणिज्य महासङ्घमा रहेर काम गरिरहनु भएको छ, जिल्ला उद्योग वाणिज्य सङ्घ, नगर उद्योग वाणिज्य सङ्घ अथवा निजी क्षेत्र भूमिका के त? तपाईँहरूलाई अहिले पर्खर हेरेको मात्र अवस्थामा बसेर त अब त्योभन्दा फरक समय आइसक्यो।
राइट। म अब तपाईँलाई एउटा सानो चाहिँ फेरि कथा त नभनौँ, एउटा चाहिँ जानकारी
लामो कथा नभन्नु होला, अब एकदम छोटकरी भन्नु।
त सानो छ। पत्थर छ नि, पत्थर जबसम्म तपाईँको पहाडसँग टाँसिएको हुन्छ तबसम्म सुरक्षित हुन्छ।
पात जबसम्म रुखसँग टाँसिएको हुन्छ तबसम्म सुरक्षित हुन्छ। बच्चा जबसम्म परिवारसँग टाँसिएको हुन्छ तबसम्म सुरक्षित हुन्छ। परिवारबाट बाहिरिएपछि सबैजना के हुन्छ, मर्यादा लेस हुन्छ। आज हामी उद्योगिक व्यवसाय पनि मर्यादा लेस भएका छौँ, हामी मर्यादामा छैनौँ। हजार टुक्रामा हाम्रो औद्योगिक व्यवसायहरू फुटेका छन्, फुटेका छन् व्यक्तिगत स्वार्थको कारणले।
त्यो भनेको के हो?
बुझ्नु भएन? तपाईँले मलाई औद्योगिक व्यवसायको राजनीतिक स्वार्थ भन्दा पनि व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थ केही व्यक्तिको होला, मलाई त्यसमा कुनै भनाइ छैन, तर व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्ति विशेष, जबसम्म देशको समग्र चाहिँ व्यवसायको नेतृत्वमा बस्ने व्यक्तिको कुरा गरेँ मैले व्यक्ति इन्डिभिजुअल कुरा गरेँ होइन, नेतृत्वमा बस्ने व्यक्तिहरूले जबसम्म सिँगै देशभरिका औद्योगिक व्यवसायको हितको लागि काम गर्न आँट गर्दैन तबसम्म कुनै पनि औद्योगिक व्यवसायी सुरक्षित बस्न सक्दैन।
राजनीतिक स्वार्थ पनि होला,
तपाईँलाई उदाहरण देखिहाल्नुभयो, के भयो अस्ति भर्खर 23-24 गते के भयो हेरिहाल्नुभयो। हामीले कुन नेतृत्वले के कमजोरी गर्यो होला, उखाड फ्याँक्नुपर्ने अवस्था भयो। त्यस्तै औद्योगिक व्यवसायको पनि त्यस्तै अवस्था हुनसक्छ। हामी टुटेका छौँ हजारवटा टुक्रामा। परिसङ्घ भन्छन्, च्याम्बर भन्छ, उता चाहिँ राजनीतिक पार्टीको औद्योगिक व्यवसाय खोलेको छ। यो पनि त्यही तरिका हो।
व्यापारिक सङ्गठन छ,
सङ्गठन मैले भन्न खोजेको औद्योगिक व्यवसायको एउटा पो सङ्गठन हुन्छ त, एउटा छाता सङ्गठन हुन्छ, हजारवटा छाता सङ्गठन हुँदैन।
एउटा छाता सङ्गठन हुन्छ।
त्यस कारणले औद्योगिक व्यवसायीले अहिले पनि यस्तो बेलामा, यस्तो संवेदनशील बेलामा अब बुद्धि पुऱ्याएर एकत्रित भएर सबै सङ्गठित भएर देशको अर्थतन्त्रलाई मजबुत गर्नलाई सरकारसँग सहकार्य गर्नुपर्छ। चाहे निर्वाचन पछिको सरकार होस्, चाहे अहिलेको सरकार होस्, चाहे जहिले जो आउने सरकार होस्, किनभने हामी त यहाँको नागरिक हौँ नि त, हामी त कहीँ जान सक्दैनौँ नि। हाम्रा छोराछोरीहरू त गयो, तर हामी जान सक्दैनौँ। तर हामीले गर्नुपर्ने कर्तव्य गर्नु पऱ्यो नि यहीँ बसेर। त्यस कारणले एउटा कुरा के म चाहिँ भन्न चाहन्छु तपाईँको माध्यमबाट भने, यो न्युज मिडियाबाट, कि हामी त्यो पात जस्तै रुखमा टाँसिनुपर्छ, हामी त्यो पत्थर जस्तै पहाडमा राख्नुपर्छ। किनभने त्यो पत्थर छुट्यो भने के गति भयो देख्नु भएन, 5 दिन 6 दिन 7 दिनसम्म त यातायातै बन्द भयो। त्यो जबसम्म पहाडसँग टाँसिएको थियो तबसम्म रोडमा गाडी चलिरहेको थियो। जुन दिन छुट्टियो पहाडसँग त पत्थर झरेर सिँगै ठाउँ रोड ब्लक गरेर काठमाडौँ आउने सबै बाटो बन्द गर्यो, यताउता सबै।
अब भन्नु, अब हाम्रो देशको उद्योग व्यापार के हुन्छ त? अब हामी भारतसँग सीमा जोडिएको छ होइन, भारतीय प्रस्तावहरू त्यस्तो आएको छ, खुला सिमाना छ, उता तिब्बत चिनसँग पनि हाम्रो व्यापार छ।
एक्ज्याक्टली मैले के भन्न खोजेको भने, होइन, मैले तपाईँलाई के भन्न खोजेको भने हामीले औद्योगिक व्यवसायीले जहिले पनि आफ्नो उद्योगको प्रिन्सिपलसँग, सैद्धान्तिक प्रिन्सिपलसँग र देशको कानुनसँग टाँसिएर हिँड्नुपर्छ। अनि देश बच्छ, व्यवसायहरूको उन्नति हुन्छ र अरूको लैलैमा लाग्ने होइन। तपाईँलाई मैले भन्न खोजेको के हो भने, तपाईँलाई आज घरमा तपाईँको पिठो छ खानेकुरा, मैले तपाईँलाई अगर तपाईँको घरमा पिठो छ, तपाईँले पिठो भात के अरे अथवा दाल भात खाइरहनु भएको छ, मैले तपाईँलाई मासु दियो अथवा यो दियो भन्दैमा तपाईँ तुरन्तै त्यो स्वार्थमा तपाईँ मतिर आउने होइन।
त्यो भनेको के हो?
आउने के हो भने त्यही पिठोलाई चाहिँ कसरी मासुमा परिणत गर्ने भन्ने कुरा प्रयास गर्ने हो।
भनेपछि हामी आफ्नै पृष्ठभूमिबाट माथि उठ्नु पऱ्यो होइन।
एक्ज्याक्टली मैले भन्न खोजेको
एकदम राम्रो कुरा गर्नुभयो। अब अलिक फरक विषयमा जाउँ है त। अब निजी क्षेत्रमा के एकता छैन त्यसो अहिले?
अवश्य छैन। देखाउने, सुन्नुहोस्, देखाउने एकता छ, देखाउने 100%, किनभने म त भित्रसम्म भिजेको मान्छे हो नि त।
अनि महासङ्घ,
देखाउने एकता प्रशस्त छ। अहो तपाईँ राम्रो, तपाईँ राम्रो, तपाईँ सङ्गठन राम्रो, यो भन्ने हामी भनिरहन्छौँ। तर
अब निजी क्षेत्रका हाम्रा उद्योग व्यवसायहरू पनि अब जस्तो यस्तो बेला यो अहिले अन्तरिम सरकारको मन्त्री खानालाई कतिले नाम टिपाउनु भयो होला, के छ त्यस्तो छ कि
तपाईँको सैकडौँ होला तपाईँ कुरा भन्नु त, म त मलाई जानकारी भए अनुसारले थुप्रै छ साथीहरू होडमा, म नाम भन्दिनँ, होडमा लागिरहेछ सबजना।
नाम टिपाउने
के छ भने यसैले मेरो भनाइ के छ भने व्यक्तिगत स्वार्थ भनेको एक्ज्याक्टली हो।
त्यो होडमा लाग्ने कि आफ्नो निजी क्षेत्रको समग्र समस्यालाई राख्ने होइन त?
तपाईँ नवराज भाइ तपाईँले पक्रिनु भयो यो कुरा। अहिले के छ भने त्यो होडमा लाग्नुभन्दा आफ्नो उद्योगिक व्यवसायीहरू एकत्रित भएर, सङ्गठित भएर देश निर्माणमा, जस्तो कि अहिले 5वटा 6वटा 7वटा चाहिँ तपाईँको औद्योगिक व्यवसाय सङ्घहरू छ, त्यो पनि राष्ट्रिय सङ्घ अरे, बुझ्नु भएन, एउटा होइन राष्ट्रिय सङ्घ।
किनभने
जस्तो कि तपाईँहरूले पोलिटिकल पार्टीको राष्ट्रिय सङ्घ दुईवटा छ, तपाईँको के भन्छ यो सिएनआईको एउटा छ, तपाईँको यो यो च्याम्बर अफ कमर्सको एउटा छ, उद्योग वाणिज्यको एउटा छ। बाबा छ, ठिक छ। परिस्थितिले अब हामीलाई एकजुट हुनुपर्ने अवस्था देखाएको छ, सङ्गठित भएर सम्पूर्ण कुराको निर्माण गर्ने अवस्था देखाएको छ।
निश्चित हामी विभाजित हुनुभन्दा पनि यो निजी क्षेत्र पनि एकजुट हुने र दलहरू पनि एउटा राष्ट्रिय एकतामा आउनुपर्ने अवस्था छ नि त।
राइट राइट राइट,
राम्रो कुरा गर्नुभयो। अब अलिकति यो मफसलको कुरा पनि गरौँ, किनभने घाउ त सबैतिर लागेको छ।
सबै लागेको छ।
यहाँ काठमाडौँमा बढी घाउ लाग्यो होला, बढी जल्यो होला भनेपछि काठमाडौँ बाहिर, उपत्यका बाहिर पनि देशका विभिन्न जिल्लाहरूमा, क्षेत्रहरूमा, स्थानीय तह पालिकासम्म जलेको अवस्था छ। के छ तपाईँले जस्तो मफसलमा पनि रहेर काम गरिरहनु भएको छ उद्योग व्यापार सङ्गठनमा, होइन, के छ स्थिति?
हो, अब हेर्नुहोस्, तपाईँलाई म सानो कुरा बताउँ, विराटनगर कुरा बताउँ। विराटनगर भाटभटेनी जलाउनु, मालपोत जलाउने, त्यो तपाईँको सिडिओ कार्यालय तोडफोड गर्ने जलाउने, अथवा तपाईँको यो जुन जल्यो नि, यसले कसको नोक्सान भयो त? ल अन्तिमलाई यसरी सोच्नुहोस् त, चाहे जसले गरेको होस्, इन्स्टिक्ट त कहीँबाट भयो नि त। यसको
एकैपटक सबैतिर पुग्ने संयन्त्र के रहेछ?
संयन्त्र के हो भने तपाईँको अब यो युवा, यो सुन्नु न, आक्रोश हो यो, क्या आक्रोश।
यो भाइ बहिनी युवा पुस्ताले 23 गते आन्दोलन गरे, 24 गते जसरी यो समूहगत रूपमा जसरी आएको देखियो, जहाँ सुरक्षा निकाय पनि एकदमै निष्क्रिय, कमजोर देखियो, होइन?
एउटा कुरा नवराज भाइ के हुन्छ भने आक्रोश होइन, के हुन्छ भने यो तपाईँको विगत गएको जमेको आक्रोश हो क्या, यो अहिलेको आक्रोश मात्रै होइन। यो विगत 46 सालदेखि लिएर 63 सालदेखि, स्पेसली 63 साल भनौँ, 46 साल नभनौँ, 63 सालदेखि लिएर अहिलेसम्म भएको आक्रोश हो यो। तपाईँको जमेको, जब जमी एकदमै परत बाई परत जमेको रिसहरू हुन्छ नि, त्यो रिसहरू चाहिँ जब फुटेपछि मान्छेहरूले के गर्यो भने त्यसको चाहिँ दुरुपयोग गर्यो क्या। दुरुपयोग कसरी गर्यो भने मलाई रिस उठेछ तपाईँको भने तपाईँ घर जलाइदिने, मलाई रिस उठेछ मालपोतको कर्मचारीको चाहिँ नोक्सान गरिदिने। यसरी चाहिँ देश, अब देशभरि छ नि युवा त, युवा तपाईँ देशभरि छ नि त।
एकैपटक कसरी सम्भव भयो त्यो?
अब यो रिसमा उसको स्वार्थ सिद्ध भयो नि त। कुरा बुझ्नुभयो तपाईँ मेरो?
युवाको नाममा अरू समूह पनि सक्रिय भए, अरू शक्तिशाली समूहहरू,
एक्ज्याक्टली। कुनै व्यक्तिको रिस मानिले भाटभटेनीको त्यो पसलमा छ अरे, विराटनगरको पसलमा थियो अरे, अथवा झापाकोमा थियो अरे, अथवा धरानकोमा थियो भने त्यो त के छ, यसको बहानामा त्यो गर्नुको लागि सजिलो। त यस्तो अवस्थामा हामीले त्यो किन त्यो भयो भने त्यो उसको पनि त्यो भ्रष्टाचारको जुन मेन कुरा त भ्रष्टाचार हो नि त। भ्रष्टाचारको निवारण गर्नको लागि युवा पुस्ता अगाडि बढायो नि त। यो भ्रष्टाचारको निवारण गर्नलाई हामी युवा पुस्तादेखि, म युवा पुस्ता हुँदादेखि कराइरहेको हो नि त। तपाईँले हेर्नुहोस् न, तपाईँ आफ्नै सिरियल उल्टाएर आजभन्दा 15 वर्ष अगाडिदेखि तपाईँ यहाँ नेपालको टेलिभिजन, सबै टेलिभिजनमा मेरो छ नि त, हेरे हुन्छ नि त। मैले आजभन्दा 20 वर्ष अगाडिदेखि भनिरहेको छु, भविष्य अन्धकार हुने सम्भावना चाहिँ भ्रष्टाचारबाट हुन्छ भनेर हाम्रो नेपालको। अब आज युवा पुस्ताहरू किन बाहिर गइरहेछ त? किन यसरी लछारपाटो लगाएर किन अगाडि बढ्नु हुँदैन? एउटा काम गर्नलाई चाहिँ एउटा सानो काम
भने भ्रष्टाचार पालिकादेखि वडा स्तरदेखि सिंहदरबारसम्म देख्नुभयो।
वडादेखि लिएर सिंहदरबारको माथि, त्योभन्दा माथि कुनै छ त्यहाँ पनि छ,
अघि भनिहाल्नु नि, प्रहरी प्रशासनदेखि न्यायालयसम्म।
सबै ठाउँमा छ, कहीँ पनि बाँकी छैन।
अब यसको निवारण कसो?
एउटा वडामा काम गराउनलाई त मान्छेले लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था आजकल के जरुरी छ भनौँ न, एकछिनको लागि वडाबाट सिफारिस ल्याउने रे, त्यो रजिस्ट्रेसन पास गर्ने, जग्गा मैले बेच्नु छ, उता उसले किन्नु छ, किन्ने मान्छे तयार छ। अब त्यो पास गराउनलाई सिफारिस लिन जाँदाखेरि वडाको त्यो उसले अध्यक्षले के भन्छ भने उसको काम खालि चाहिँ सही काम गर्छ उसले के भन्छ भने मलाई 10,000 नदिकन म दिन्न, हेर्छ त्यहाँ रकम कतिको छ, त्यो रकम अनुसारको उसको डिमान्ड हुन्छ। 5,000को रकम लिनुपर्ने कि 10,000को रकम त वडा मतलब पोलिटिकल पार्टीले यति करप्सन बढाइदियो, यति करप्सन बढाइदियो कि लो लेभलको एउटा सानो चाहिँ तपाईँको किसानलाई समेत त्यसको मार्का पर्नु भयो।
वडामा, नगरपालिकामा त्यो अवस्था देखियो।
वडा त्यही त, त्यस्तो गाउँ विकासदेखि लिएर चाहिँ नगर विकासदेखि लिएर तपाईँको माथिसम्मको त्यो अवस्था भयो, जसले गर्दाखेरि यो विस्फोटन भयो क्या। यो के छ भने
अब यसले हाम्रो उद्योग वाणिज्य क्षेत्र, जिल्ला उद्योगहरूमा कस्तो अप्ठ्यारो छ, त्यहाँको स्थानीय तहमा के छ?
धेरै धेरै ठुलो, सुन्नु न, अहिलेको अवस्था कस्तो छ भने कुनै पनि उद्योगिक व्यवसाय चाहिँ अगाडि कुनै योजना लिएर बढ्न सक्ने अवस्था छैन। योजना लिएर अगाडि किन बढ्न सक्ने अवस्था छैन भने कि अहिले कुनै पनि बेला केही हुनसक्छ भन्ने डरले ऊ अगाडि कुनै पनि योजना, कुनै पनि उद्योग, थप उद्योग लगानी वृद्धि गर्ने कुनै पनि योजना छैन। तपाईँलाई जसलाई पनि सोध्नुहोस्, चाहे सानो लगानीकर्तालाई सोध्नुहोस् चाहे ठुलो। अब एउटा कुरा विचार गर्नु, हामी त यो सोचिरहेको छौँ।
जस्तो अहिलेको अन्तरिम सरकारले, अर्थमन्त्रीले अथवा अर्थ मन्त्रालयले यो अहिलेको अर्थतन्त्र विकास कसरी गर्ने त? तपाईँहरूले लगानीकर्ताको मनोबल कसरी बढ्छ?
अब हेर्नुहोस्, अब हेर्नु, एउटा यसमा के छ भने मेरो चाहिँ एउटा सिधासिधी सवाल छ। एकचोटि कुनै पनि सरकारले एकचोटि औद्योगिक व्यवसायलाई फ्री ह्यान्ड दिनुपर्छ। कुनै पनि एउटा औद्योगिक व्यवसायलाई 15-20 ठाउँमा ट्याक्स तिर्नुपर्छ। यो एकचोटिको लागि 5 वर्ष 10 वर्षलाई सरकारले अर्को स्रोतलाई चाहिँ परिचालन गरेर औद्योगिक व्यवसायी, उद्योग लगाउने व्यवसायीहरूलाई चाहिँ ट्याक्सको दरमियानमा जसो 15-20 वटा जुन ट्याक्स छ त्यसमा चाहिँ एउटा ट्याक्स अथवा दुईवटा ट्याक्समा राखिदिनुपर्छ।
राज्यलाई कर त चाहियो नि त।
सुन्नु, कर चाहियो भन्दैमा तपाईँको शोषण गर्न पाइँदैन नि। उसले सुन्नु न, तपाईँलाई मैले के भन्नु, तपाईँले कमाएको एउटै ट्याक्स लिनुहोस् न त, एउटा ट्याक्स त्यसलाई सबैलाई कन्साइट गरेर एउटा ट्याक्समा परिणत गर्नुहोस् न त। किन तपाईँलाई 50 वटा ट्याक्स लिने? तपाईँलाई गाउँ विकासमा पनि तपाईँले पास गर्न पनि ट्याक्स रे, तपाईँको त्यो घर पास गर्नु, घरलाई त्यहाँ कुनै फ्याक्ट्री खोल्यो त्यहाँ पनि फेरि अलिअलि हो र करोडौँ करोडौँमा लाखौँ लाखौँमा ट्याक्स छ। तपाईँ अलिअलि ट्याक्स भयो त ल। अनि मान्छेले निर्माणै नगर पुरा छ, निर्माण समापन भएको छैन, उसलाई चाहिँ निर्माणको पहिले ट्याक्स दिनुपर्ने तपाईँलाई करोडौँ रुपियाँ भनेपछि एउटा अनयुज्ड पैसा त सरकारले लिएर उसले आफ्नो चाहिँ इन्डस्ट्रीलाई चाहिँ फ्लोरिस कसरी गर्छ?
अब अलिकति जस्तो अब जिल्ला तहमा अहिले कस्तो अवस्था छ, जस्तो क्षेत्रमा, प्रदेशमा, अब जस्तो अब भनौँ हाम्रो भारतसँग सीमा जोडिएका क्षेत्रहरू छन्, जहाँ औद्योगिक कोरिडोरहरू छ, औद्योगिक क्षेत्रहरू छ, के छ अवस्था?
हेर्नुहोस्, जिल्ला भनिहालेँ, प्रदेश र जिल्ला अहिले हेर्नुहोस्, अहिले नेपालको सबै जति पनि भारतसँग जोडिएका औद्योगिक क्षेत्रहरू चाहिँ किप एन्ड क्वाइट र एकदम लो प्रोफाइलमा बसेको छ। प्रोडक्सन पनि लो छ, प्रोफाइल पनि लो छ। किनभने नि त्यहाँका औद्योगिक व्यवसायीहरूसँग मेरो सम्पर्क पूर्वदेखि बिचदेखि पश्चिम महाकाली सबै भइ नै रहेछ। म सधैँ करिब करिब 10-20 जनासँग म कुरा गर्छु, पश्चिमको पूर्वको सबैसँग कुरा गर्छु। सबैको अवस्था के छ भने अहिले काम गर्ने अवस्था छैन दाइ, किनभने अब निर्वाचन तपाईँको फागुनमा भन्छ, फेरि अहिले तपाईँको दस तिहारपछि अथवा छठपछि फेरि आन्दोलनको कुराहरू आइरहेको छ बाहिर चाहिँ मिडियामा। भनेपछि कसरी तपाईँ औद्योगिक व्यवसायहरू सुरक्षित बस्न सक्छ? सुरक्षा नै तपाईँको सबभन्दा ठुलो इस्यु हो नि त। सुरक्षा नभइकन कसले पनि सबभन्दा पहिले हेर्नु, सबभन्दा पहिले त ज्यान धनको सुरक्षा भए पो तपाईँले काम गर्ने हो।
सुरक्षाको वातावरण बनाउनु पर्छ सबभन्दा अगाडि।
तपाईँको ज्यानैको सुरक्षा छैन, तपाईँको घरमा आगो लगाइदिन्छ, तपाईँको काम गर्ने ठाउँमा आगो लगाइदिन्छ,
सुरक्षाको विषयमा अहिले जस्तो मफसलमा कस्तो सुरक्षा के छ भने काठमाडौँभन्दा बाहिर सोधिरहेको छु प्रश्न,
केही पनि छैन, केही नथिङ, कुनै पनि सुरक्षाको प्रत्याभूति कुनै कसैलाई पनि छैन
किन त्यो सोधिरहेको छु भन्दा प्रहरी संरचना ध्वस्त पारिएको छ काठमाडौँ धेरै ठाउँमा, मनोबल घटेको छ प्रहरीको,
हो। अब अहिले अब यस्तो बेला मैले भन्दैछु, यस्तो अवस्थामा एउटा चाहिँ ठुलो ठुलो समुदाय भनेको औद्योगिक व्यवसाय समुदाय पनि हो। यो औद्योगिक व्यवसाय समुदायलाई पनि सरकारले अथवा चाहिँ भनौँ न देशको इम्प्लोइमेन्ट दिने मोर देन 86% चाहिँ इम्प्लोइमेन्ट दिने संस्था हो नि त यो निजी क्षेत्र हो।
निजी क्षेत्र हो।
अब यो निजी क्षेत्रलाई अहिले तपाईँको सबभन्दा पहिले चाहिँ सुरक्षा निकायले पनि कुरा गर्नु पर्यो, यसरी चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ तपाईँलाई भनेर। त्यसपछि तपाईँको अहिलेको सरकारले पनि बोलाएर अरे तपाईँ हेर्नु न, मोदीले अब तपाईँ सानो अब इन्डियाको कुरा गर्दा मोदीले प्रत्येक व्यापारीसँग, व्यापारी समुदायसँग प्रत्येक ठाउँमा गएर देशको कायाकल्प गरिदियो। आज अहिले भर्खरै न्युज सुन्नुभयो होला, चाहिँ युरोपियन युनियनका सबै मान्छेहरू आएर मोदी यहाँ इन्डियामा तपाईँको इन्भेस्टमेन्ट गर्न तयार छ। पुरा तपाईँको संसारका सबै ठुल्ठुला औद्योगिक व्यवसायहरू इन्डिया आइसक्यो।
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो, सही कुरा।
किन? सुरक्षै कुरा हो नि त त्यो हाम्रो प्रधानमन्त्री अथवा हाम्रो मन्त्रीहरू त औद्योगिक व्यवसाय भनेको दुईचोटि काम लिन्छ, दुईचोटिलाई मात्रै, एकचोटि पैसा लिनलाई, एकचोटि उसलाई चाहिँ पनिसमेन्ट गर्नलाई, कुरै सुन्दैन, कारवाही गर्छ।
जस्तो अब कि दान देऊ कि भने कारवाही गरौँ। जस्तो अब तपाईँ अन्तिममा यो चाहिँ अब राष्ट्रिय खाद्य ब्याङ्कको पनि सल्लाहकार हुनुहुन्छ, आर्थिक सल्लाहकार, कृषिका कुरा धेरै छन्, किसानले सहुलियत कर्जा नपाएको अवस्था छ, अन्तमा के भन्नुहुन्छ? मैले पनि मफसलमा किसानका समस्या सोधेको,
मैले त के भने देशलाई अब अर्थतन्त्रलाई वास्तवमा जोगाउन सक्ने भने कृषिमा आधारित चाहिँ सम्पूर्ण कार्यक्रमहरू गर्नुपर्छ, नेपाल सरकारले सोच्नुपर्छ। र कृषि भनेको एउटा यस्तो चिज हो जसले 3 महिनामा रिटर्न दिन्छ। 3 महिनामा तपाईँले जे सब्जी रोप्नुहोस् त्यसले 3 महिनामा तपाईँलाई फल दिएर तपाईँले बेच्न सक्नुहुन्छ। धान रोप्नुहोस् 3 देखि 4 महिनामा तपाईँ काट्न सक्नुहुन्छ।
अब किसानलाई सहुलियत कर्जा, बिमा,
हो, सहुलियत कर्जा बिमा मात्रै होइन, उसलाई सम्पूर्ण चाहिने उपक्रमहरू बजारको सम्पूर्ण चिज।
बजारको आवश्यकता
अब अहिले राष्ट्रिय खाद्य ब्याङ्कले त्यही काम गर्दैछ। राष्ट्रिय खाद्य ब्याङ्कको आजको उद्देश्य नै त्यही हो कि तपाईँको बिचको मिडिएटरलाई हटाएर अब चाहिँ उपभोक्ता र किसानसँग कसरी जोड्ने भन्ने उद्देश्यले राष्ट्रिय खाद्य ब्याङ्कको निर्माण भएको छ। र फोर्चुनेटली राष्ट्रिय खाद्य ब्याङ्कको सल्लाहकार भएको नाताले म तपाईँसँग के भन्न चाहन्छु भने आज त्यो उद्देश्यलाई नेपाल सरकारले बुझ्नुपर्छ र राष्ट्रिय खाद्य ब्याङ्कलाई आफ्नो सहकार्य गरेर लग्ने प्रयास गर्नुपर्छ। देशमा भएका जति पनि सरकारका चाहिँ भनौँ न जग्गा जमिनहरू छन् जुन उब्जाउ नगरेर राखेको अथवा कम उब्जाउ गरेर राखेको, त्यो त म त भन्छु त्यो प्राइभेट सेक्टरलाई दिएर अथवा राष्ट्रिय खाद्य ब्याङ्कलाई दिएर उसले त्यो रोयल्टी लिएर बसे हुन्छ। अब त सुधार गर्नुपर्छ।
कृषिमा आमूल सुधार गर्न आवश्यक छ। धेरै महत्त्वपूर्ण कुरा मफसलमा कृषि क्षेत्रका समस्या, उद्योगी व्यापारीका समस्या राम्रोसँग राख्नुभएको छ न्यूज 24 स्टुडियोमा आएर। यहाँलाई विशेष धन्यवाद पनि छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीसँग पछिल्लो पटक जेनजी आन्दोलनले पारेको प्रभाव, जेनजी पुस्ताको माग र अहिलेको अर्थतन्त्रको समस्यालाई राम्रोसँग राख्नुभएको छ। आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष किशोर प्रधान हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।